म ज्ञानप्रसाद नेउपानेको तर्फबाट यहाँहरूलाई स्वीकार होस्, सम्पूर्णलाई हार्दिक नमस्कार टक्राउन चाहन्छु। नवलपरासी जिल्लाकै यस नवलपरासी बर्दघाट सुस्ता पश्चिममा अवस्थित रहेको बर्दघाट नगरपालिका अन्तर्गत रहेको पन्चनगर स्वास्थ्य चौकी नवलपरासी जिल्लामै पहिलो स्थानमा पोषण मैत्री स्वास्थ्य संस्था घोषणा हुँदैछ। कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यस पन्चनगर स्वास्थ्य चौकीलाई पोषण मैत्री स्वास्थ्य संस्था घोषणा कार्यक्रमको सभापतित्वको आसन ग्रहण गरिदिनु हुनका लागि बर्दघाट नगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष एवं पन्चनगर स्वास्थ्य चौकी व्यवस्थापन समितिका अध्यक्ष श्री चन्द्रकान्त चापागाईज्यूलाई यस कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। अध्यक्षको अनुमति अनुसार मैले कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। यसै बीचमा हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि बर्दघाट नगरपालिकाका नगर प्रमुख आदरणीय व्यक्तित्व श्री शम्भुलाल श्रेष्ठज्यूको आगमन भइसकेको छ। उहाँलाई यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मैले अतिथिको आसन ग्रहणलाई अगाडि बढाउन गइरहेको छु। बर्दघाट नगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष श्री कविराज आचार्यज्यू हामी बीच आउनुहुन्छ। उहाँलाई पनि म अतिथिको आसन ग्रहणलाई थाती राख्न चाहे। त्यसै गरी सम्पूर्ण अतिथिहरूलाई अगाडि मञ्चमा आई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रममा अब हामी राष्ट्रिय गानमा सरिक भएर राष्ट्रिय गानबाट चाहिँ कार्यक्रम सुरु गर्नेछौँ। सबैजना आफ्नै स्थानबाट उठेर राष्ट्रिय गानमा सरिक भइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद सबैजनालाई राष्ट्रिय गानमा सरिक हुनुभएकोमा। त्यसै गरी ज्ञात अज्ञात शहीदप्रति 1 मिनट मौन धारण गर्ने कार्यक्रम रहेको छ। फेरि 1 मिनट मौन धारण गरेर सरिक भइदिनु हुनका लागि म सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। समय सुरु। धन्यवाद।
मञ्चमा आसीन अतिथिगणहरू, यो कार्यक्रम सम्पन्न गर्नको लागि विभिन्न तहबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, महिला स्वास्थ्य स्वयंसेविकाहरू, सम्पूर्ण स्वास्थ्यकर्मी साथीहरू र यो कार्यक्रमलाई प्रत्यक्ष प्रसारणको लागि उपस्थित हुनुभएका पत्रकार बन्धुहरू, सर्वप्रथम त यो महत्त्वपूर्ण तथा ऐतिहासिक कार्यक्रममा यहाँहरूको गरिमामय उपस्थितिको लागि नगरपालिकाको तर्फबाट र यो पन्चनगर स्वास्थ्य चौकीको तर्फबाट यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। वास्तवमा हामी 1000 दिनका आमाहरू र उनका बच्चाहरूसित सम्बन्धित रहेर कोही पनि यो वडामा कुपोषित नरहौँ, सपोषणयुक्त हौँ भन्ने अभियानका साथ हामी कार्यक्रम सुरुवात गऱ्यौँ र पन्चनगर स्वास्थ्य चौकीलाई यो अभियानमा पहिलो कदम राख्नको लागि उहाँलाई अनुरोध गऱ्यौँ र उहाँले यो कामलाई अग्रसरता गर्नुभयो र पन्चनगर स्वास्थ्य चौकीले जुन अग्रसरता देखाएर आफ्नो वडाभित्र रहेका सम्पूर्ण बच्चाहरूलाई, जो कुपोषित बच्चाहरू हुनुहुन्थ्यो उहाँहरूको स्क्रिनिङ गर्ने अनि स्क्रिनिङ गरिसकेपछि उहाँहरूलाई उपचारमा ल्याउने, उपचारमा ल्याइसकेपछि बच्चाहरू फेरि पूर्ण स्वस्थ रहेको मापन गर्ने प्रक्रियाहरूलाई निरन्तर अगाडि बढाइयो र यो गत एक वर्षदेखिको निरन्तर प्रयासहरू आज हामी बर्दघाट नगरपालिकामै पहिलो संस्थाको रूपमा पन्चनगर स्वास्थ्य चौकीलाई पूर्ण पोषणयुक्त स्वास्थ्य संस्था घोषणा गर्ने अभियानमा छौँ। यो महत्त्वपूर्ण अभियानमा स्वास्थ्यको तर्फबाट यहाँहरूले पुर्याउनु भएको उल्लेखनीय सहयोगको लागि पन्चनगर स्वास्थ्य चौकी प्रमुख तथा त्यहाँ रहनुभएका सम्पूर्ण स्वास्थ्यकर्मी साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै व्यवस्थापन समिति, महिला स्वास्थ्य स्वयंसेविकाज्यूहरू, सम्पूर्ण महानुभावहरूले अहोरात्र खटेर हाम्रा बालबालिकाहरूको खोजी गर्ने, उहाँहरूलाई उपचारमा ल्याउने जुन काम गर्नुभएको छ त्यसको लागि म एकदम धन्यवाद फेरि पनि दिन चाहन्छु। त्यस्तै हामी बर्दघाट नगरपालिकाका विभिन्न सूचकहरूलाई पुरा गर्दै जाने क्रममा पूर्ण संस्थागत सुत्केरी वडाहरू हामीले घोषणा गर्ने क्रममा यिनी वडाहरू पनि घोषणा गरिसकेका छौँ र हामी बर्दघाट नगरपालिकालाई नै घोषणा गर्ने गरी आगामी वर्षको मलाई लाग्छ पहिलो चौमासिकमै हामी घोषणा गर्ने गरी त्यो तयारीको अवस्थामा छौँ। वडा नम्बर 4 र नगरपालिका मात्रै घोषणा गर्न बाँकी छ। यदि यो घोषणा भयो भने नेपालमै नगरपालिका पूर्ण संस्थागत सुत्केरी नगर घोषणा गर्ने हामी पहिलो हुनेछौँ। यो अभियानमा हामी लागेका छौँ। गाउँपालिकाहरू थुप्रै नेपालमा भइसकेका छन्, तथापि नगरपालिका नभएको हुनाले हामीले एउटा अरू गाउँपालिकाको सिको गर्दै यो अग्रसरता लिइरहेका छौँ। त्यस्तै पोषणको सूचकमा पनि अब हामी संस्था अनुसार घोषणा गर्ने क्रममा छौँ भने अब संस्थाको सँगसँगै फेरि वडाका महत्त्वपूर्ण पदाधिकारीज्यूहरूलाई पनि अब जिम्मेवारी के आउँछ भने आफ्नो वडामा पनि कुनै पनि बालबालिका कुपोषित नरहौँ र सबै गर्भवती आमाहरूले कम्तीमा पनि 4 पटक हामीले भनेका थियौँ, अब 8 पटक भन्छौँ। त्यो नियमअनुसार 8 पटक जचाउन जानुपर्ने कुराहरू, संस्थामा सुत्केरी हुने कुराहरू, यो कुरामा हामी सबैले अग्रगामी आशा भरोसाका साथ यहाँहरूलाई सल्लाह सुझाव दिनेछौँ। र भोलिका दिनमा कुनै पनि हामी चाहन्छौँ बच्चाहरू कुपोषित नरहोस् र बच्चाहरू कुपोषण नरहनु भनेको यहाँको बर्घाटभित्रको पन्चनगर स्वास्थ्य चौकीको एउटा सूचक प्लस पोइन्ट हो। यो बाहिरबाट हेर्दा पनि हामी बर्घाटभित्र पन्चनगर स्वास्थ्य चौकी पूर्ण पोषणयुक्त स्वास्थ्य चौकी भनेर गर्वका साथ घोषणा गर्न लागेका छौँ र यो महत्त्वपूर्ण अवसरमा छौँ। त्यस्तै हामी बालमैत्री अभियान लिएर हिँडेका छौँ। बालमैत्री अभियानले पनि भोलिका दिनमा हाम्रा बालबच्चा फेरि फेरि आमाहरूसँग जोडिने गर्भवती आमाहरूको पोषणका स्थिति, विद्यालय जाने स्थिति अनि नियमित स्वास्थ्य संस्थामा परीक्षण गर्ने स्थिति लगायतका थुप्रै इन्डिकेटरहरूमा हामी अगाडि बढिरहेका छौँ र ती इन्डिकेटरहरू पनि सफल गराउनको लागि हामी अग्रसर रहनेछौँ। त्यस्तै हामी प्रत्येक वर्षको 2 पटक बर्दघाट नगरपालिका मात्रै यस्तो नगरपालिका हो जसले आफ्ना स्वास्थ्य संस्थाहरूलाई 2 पटकसम्म स्वास्थ्य संस्थाको न्यूनतम मापदण्डको बारेमा, सूचकहरूको बारेमा परीक्षण गरेका छौँ र त्यो परीक्षणमा पनि अर्को महत्त्वपूर्ण कुरा बर्दघाट नगरपालिकाको पन्चनगर स्वास्थ्य चौकी नवलपरासीमा, यो पश्चिम नवलपरासीका 37वटा स्वास्थ्य संस्थामा गरिएको सूचकमा हामी पन्चनगर स्वास्थ्य चौकी सबभन्दा 1 नम्बरमा आएको छ। त्यसको लागि पन्चनगर स्वास्थ्य चौकीलाई समेत म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भोलिका दिनमा यो सूचक अहिले 80% भित्र रहेको छ भने भोलिका दिनमा 90देखि 110% भित्र ल्याउने गरी सूचक पुरा गर्ने गरी काम गर्नको लागि यहाँको स्वास्थ्य संस्था प्रमुख तथा स्वास्थ्यकर्मी साथीहरूलाई समेत मैले हार्दिक अनुरोध गर्छु। र यहाँ यो नयाँ भवन बनिसकेपछि यता 8, 9, 10, 11 यो क्लस्टरलाई हेर्ने गरी बर्थिङ सेन्टरको आवश्यकता छ। बर्थिङ सेन्टर खोल्नुपर्ने हाम्रो नगर प्रमुखज्यूको पनि चाहना र यहाँको हाम्रा सुत्केरी गर्भवतीहरूको कष्टकर अवस्था, टाढा जानुपर्ने अवस्थालाई भोलिका दिनमा हामीले नजिकै पुरा गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी रहेका छौँ। यी उद्देश्य पुरा गर्न पनि स्वास्थ्यको तर्फबाट हामी क्रियाशील रहनेछौँ र मलाई लाग्छ स्वास्थ्यका इन्डिकेटरहरू बढाउनको लागि, स्वास्थ्यका इन्डिकेटरहरूमा प्लस गर्नको लागि, स्वास्थ्यका इन्डिकेटरहरूमा देखिएका त्रुटिहरूलाई सुधार गर्नको लागि हरेक क्षेत्रबाट स्वास्थ्य फाँट मैले जिम्मा लिएको नाताले स्वास्थ्य संस्थालाई पूर्ण सक्षम बनाउने, स्वास्थ्य संस्थाका कर्मचारीहरूलाई तालिमयुक्त बनाउने, स्वास्थ्य संस्था कर्मचारीहरूलाई जवाफदेहिता बनाउने कुरामा हामी सबैको सहयोग रहनेछ र मेरो पनि थप जिम्मेवारी रहनेछ। म यो कार्यमा सधैँ तत्पर रहनेछु र हामी आशा गर्दछौँ हामी सबै कर्मचारीहरू आफ्नो ड्युटीप्रति उत्तरपरायण छौँ र हामी आफ्नो काम कार्यप्रति वफादार रहेर काम गर्नेछौँ। यो सबैलाई म शुभकामना दिँदै यो कार्यक्रममा महत्त्वपूर्ण समय दिएर उपस्थित हुनुभएकोमा सबैलाई पुनः हार्दिक स्वागत गर्दै अहिलेलाई मेरा भनाइ यहाँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
सावित्रा नेउपाने लगायत टिमलाई स्वागत गीत प्रस्तुत गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
सागपात खाने हो सागपात, उपस्थित सबैलाई स्वागत। के भनौँ र खै, के भनौँ र खै, पोषणमा साह्रै ध्यान दिनुपर्छ। गाउँ बस्ती सबै टोल सहर, सबै टोल सहर, कुपोषण मुक्त बनाऊ है नगर। के भनौँ र खै, के भनौँ र खै, पोषणमा साह्रै ध्यान दिनुपर्छ। पेटमा बच्चा हुन्छ नि असिलो, हुन्छ नि असिलो, त्यो बेलामा खानु है पोसिलो। के भनौँ र खै, के भनौँ र खै, पोषणमा साह्रै ध्यान दिनुपर्छ। बच्चा भोको नबनाऊ रुवाउने, नबनाऊ रुवाउने, मिश्रित खाना खुवाउने, के भनौँ र खै, के भनौँ र खै, पोषणमा साह्रै ध्यान दिनुपर्छ। दुब्लो पातलो नहोस् है, ख्याउटे ज्यान नहोस् है, ख्याउटे ज्यान, पूर्ण रूपमा गराउँ है स्तनपान। के भनौँ र खै, के भनौँ र खै, पोषणमा साह्रै ध्यान दिनुपर्छ। हस्त नमस्कार।
ज्यूलाई पानसमा बत्ती बालेर कार्यक्रमको उद्घाटन गरिदिनु हुनका लागि अनुरोध गर्दछु। साथै अन्य अतिथिहरूले पनि बत्ती बाल्न सहयोग गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। पन्चनगर स्वास्थ्य चौकीका प्रमुख श्री बाबुराम तिमिल्सिनालाई आफ्नो प्रतिवेदन प्रस्तुत गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
यहाँ उपस्थित सम्पूर्णलाई म पन्चनगर स्वास्थ्य चौकीको तर्फबाट हार्दिक स्वागत तथा नमस्कार गर्न चाहन्छु। नवलपरासी जिल्ला बर्दघाट सुस्थ पश्चिम अन्तर्गत साबिक पन्चनगर गाविसको कार्यक्षेत्र रहेको यस पन्चनगर स्वास्थ्य चौकीले बर्दघाट नगरपालिका स्थापना भइसकेपछि वार्ड नम्बर 8, 9, 10 र 11 कार्यक्षेत्रमा काम गर्दै आएकोमा नगरपालिकाबाट वार्ड नम्बर 8, 10 र 11मा आधारभूत स्वास्थ्य केन्द्र स्थापना भई आधारभूत स्वास्थ्य सेवा जनताको घर दैलोमै पुर्याउने बर्दघाट नगरपालिका अभियान स्वरूप प्रत्येक वडामा आधारभूत स्वास्थ्य केन्द्र मार्फत स्वास्थ्य सेवा दिइराख्नु भएको छ। बर्दघाट नगरपालिका अन्तर्गत यसै वर्ष कम्तीमा एउटा स्वास्थ्य चौकीलाई पोषण मैत्री स्वास्थ्य संस्था घोषणा गर्ने कार्यक्रम अनुसार पन्चनगर स्वास्थ्य चौकी छनौट भयो र सोही अनुसार पन्चनगर स्वास्थ्य चौकीले टोल टोलमा गएर सम्पूर्ण 5 वर्ष मुनिका बालबालिकाहरूको पोषण स्थितिको लेखाजोखा गरी पोषण परामर्श दिँदै आइरहेको थियो। बालबालिकाको पोषण स्थिति हेर्न नियमित रूपमा महिनामा दुईचोटि वृद्धि अनुगमन गर्ने कार्य हरेक महिनाको 6 गते पन्चनगर स्वास्थ्य चौकीमा र 12 गते थप तौल केन्द्र मार्फत सुनटानी टोलमा हामीले थप तौल केन्द्र सञ्चालन गर्दै आएका थियौँ। सरोकारवालाहरू र स्वास्थ्य समितिको मिति 2078 फागुन 26 गते मूल्याङ्कन तथा कार्ययोजना बैठक बस्यो, जसमा पोषण मैत्री स्वास्थ्य संस्था घोषणाका विभिन्न सूचकहरूमाथि छलफल गर्दा 18वटा सूचकमाथि छलफल गर्दा हामीले 5वटा कार्ययोजनाहरू बनाएर हामी त्यसअनुसार काम गऱ्यौँ, जसमा हामीले वार्ड नम्बर 9 को टोल टोलमा गएर पोषण स्थिति लेखाजोखा र पोषण परामर्श गर्ने, विद्यालयका किशोरीहरूलाई विद्यालय मार्फत आइरन चक्की र जुकाको औषधि खुवाउने, सुनौलो 1000 दिनका आमाहरूलाई पोषण तालिम तथा पोषण सामग्री वितरण गर्ने कार्यक्रम अगाडि ल्याएका थियौँ, जुन हामीले सम्पन्न गरिसकेका छौँ। पोषण अवस्थामा सुधार ल्याउनका लागि बहुक्षेत्रीय योजना अनुसार सबै क्षेत्रसँग समन्वय गरी पोषण मैत्री स्वास्थ्य संस्थाका 18वटा 9 अन्तर्गत पन्चनगर स्वास्थ्य चौकीलाई पोषण मैत्री स्वास्थ्य संस्था घोषणा गर्न गइरहेका छौँ। यस वडामा करिब 825 घरधुरी छन्, 3050 जनसङ्ख्या रहेको छ, जसमा 5 वर्ष मुनिका बालबालिका 228 जना छन्, 2 वर्ष मुनिका बालबालिका 93 जना छन्। अनुमानित गर्भवती हामीसँग 60 जना हुनुहुन्छ। यसले अनुमानित सुत्केरी हुनुपर्ने महिलाहरू हाम्रोमा 47 जना हुनुहुन्छ। हामी यही लक्ष्यलाई आधार मानेर हामीले काम गरिरहेका छौँ। पन्चनगर स्वास्थ्य चौकी सञ्चालन व्यवस्थापन समितिको मिति 2069 जेठ 11 गतेको बैठकको निर्णयअनुसार पोषण मैत्रीको सूचकहरूको पुनः मूल्याङ्कन गर्दा तथा पन्चनगर स्वास्थ्य चौकीको पोषण रजिस्टर अनुसार सूचकहरूको पूर्णता प्राप्त भएको सुनिश्चित भएपछि दिगोपनाको लागि कार्ययोजना बनाउने काम पनि सम्पन्न भइसकेको छ। नेपाल सरकारको पोषण मैत्री स्थानीय तह कार्यान्वयन निर्देशिका 2078 अनुसार बालबालिका तथा महिलाहरूको पोषण अवस्थामा सुधार ल्याई पोषण कार्यक्रमलाई प्रभावकारी गराई महिला र बालबालिकाको मृत्यु दरलाई कम गराउन पोषण मैत्री स्वास्थ्य संस्था घोषणाका लागि सम्पूर्ण सूचकहरूको पूर्णताको सुनिश्चितता तपसिलको तथ्याङ्क अनुसार रहेको म उल्लेख गर्न चाहन्छु। हाम्रो यो 18वटा सूचकहरू छ जुन हामीले अगाडि बढाइरहेका छौँ। हाम्रो 18वटा सूचकमा करिब करिब हामीले सबैमा 100% छ, कुनैमा 90%, कुनैमा 95% छ। म एकचोटि सर्व सूचक र प्रगति भन्न गइरहेको छु। पोषण कर्नरको स्थापना भएको छ। पोषण सम्बन्धी सूचनामूलक पोस्टरहरू प्रदर्शन भएका छन्। आइएमसीआई रजिस्टरमा पोषण सम्बन्धी अभिलेख 100% भएको छ। पोषण रजिस्टरमा पोषण सम्बन्धी अभिलेख 100% भएको छ। स्वास्थ्य संस्थामा पोषण सम्बन्धी सामग्रीहरू जस्तो पोषणको लागि चाहिने भिटामिन ए, आइरन, अल्बेन्डाजोल, मुवाक टेप, तौल मेसिन, रेकर्डिङ रिपोर्टिङ फारमहरू हामीसँग सधैँ उपलब्ध छ। 2 वर्ष मुनिका बालबालिकाको तौल 24 पटक जुन हामीले यो अभियान सुरु गऱ्यौँ, त्यसपछि हामीसँग जति बच्चाहरू हुनुहुन्छ उहाँहरूलाई हामी 100% बच्चा जन्मेदेखि 24 महिनासम्म महिनामा एकचोटि तौल्न तपाईँहरूले जुन सहयोग गर्नुभएको छ, आउनु भएको छ, तौलिनु भएको छ, त्यसैको फलस्वरूप हामी 88 जना बच्चालाई हामीले तौल गऱ्यौँ जुन हाम्रो 95% छ। पूर्ण स्तनपान गराउने आमाहरू 90% हुनुपर्ने भन्ने छ। हाम्रो चाहिँ यो 43 जनाले हाम्रो पूर्ण स्तनपान गराउनु भएको छ, जसमा हाम्रो 92% प्रगति छ। स्तनपान सम्बन्धी पोस्टरहरू प्रदर्शन भएको 100% छ। 6 महिनापछि मापदण्ड अनुसार थप खाना खुवाउने, जुन हामी 6 महिनासम्म आमाको दुध मात्रै खुवाउँछौँ, 6 महिनापछि आमाको दुधले नपुग्ने भएपछि हामीले थप खाना खानुपर्ने हुन्छ। सिफारिस गरिए अनुसारको थप खाना खुवाउने हाम्रोमा 92% हुनुहुन्छ। यस वार्डमा हाम्रो लास्ट अन्तिमको चाहिँ स्क्रिनिङ अनुसार हाम्रो यस वार्डमा कुनै पनि बालबालिका कुपोषित नभएको, शून्य रहेको पनि हाम्रो प्रतिवेदन उल्लेख छ। यस्तै विद्यालय स्वास्थ्य पोषण कार्यक्रम अन्तर्गत हामीले जुन हाम्रो विद्यालयमा रहेको राजा महात्मा पूर्णभद्र मावि छ, उहाँहरूको सहयोगमा हामीले यहाँका सम्पूर्ण किशोरीहरूलाई हामीले 13 हप्ता प्लस 13 हप्ता 26 हप्ता आइरन चक्की खुवाएका छौँ, जुन 460 जना विद्यार्थीले खाएका छन्। यो हाम्रो 95% भन्दा बढी छ। त्यस्तै विद्यालयमा गएर जुकाको औषधि खाने पनि हामीसँग 96% प्रगति छ। गर्भावस्था र सुत्केरी अवस्थामा गरी 225 चक्की खाने आमाहरूको सङ्ख्या हामीसँग 97% छ। अर्धवार्षिक रूपमा भिटामिन र जुकाको औषधि जुन हामीले वैशाखमा र कार्तिकमा महिला स्वास्थ्य स्वयंसेविका मार्फत जुका औषधि खुवाइन्छ, 240 जना बालबालिकाले खुवाउनु भएको छ, जुन 100% छ। स्वास्थ्य संस्थामा आउने सबै सेवाग्राहीलाई पोषण सम्बन्धी परामर्श दिने गरिएको छ। नागरिक बडापत्रमा पोषण कार्यक्रम समावेश भएको छ। तोकिएको समयमा तोकिए बमोजिमको अभिलेख तथा प्रतिवेदनहरू भएका छन्। कार्यक्रमको लागि सम्पर्क व्यक्ति र जिम्मेवारी तोकिएको छ, जो सिएनएमई सङ्गीता पौडेललाई हामीले पोषण फोकल पर्सन भनेर तोकेका छौँ। यसै गरी पोषण मैत्री स्वास्थ्य संस्था कार्यक्रमलाई घोषणा मात्रै सीमित राख्नु हुँदैन। हामीले यो कार्यक्रमलाई निरन्तर दिनको लागि केही कार्ययोजनाहरू गराएर लानुपर्छ भनेर हामी वडा कार्यालयसँग स्वास्थ्य व्यवस्थापन समितिसँग बसेर केही कार्ययोजना गराएका छौँ र आगामी आर्थिक वर्षको लागि केही बजेट पनि हाम्रो वडाबाट विनियोजित भएको छ। म यो कुरा नि प्रस्तुत गर्न चाहन्छु। संस्थाका सुत्केरी हुने महिलाहरूको लागि पोषण खर्च स्वरूप बर्दघाट नगरपालिकाबाट प्रति सुत्केरी 5000 दिइरहेको छ। यो हाम्रो नगरपालिकाले विगत 2 वर्षदेखि दिँदै आएको कार्यक्रम यो वर्षलाई नै निरन्तर दिनुभएको छ। एकपटक सबैजनाले नगरपालिकालाई हार्दिक धन्यवाद पनि दिउँ ताली बजाएर। यस्तै गरी सुनौलो हजार दिनका आमाहरूलाई पोषण सम्बन्धी तालिमको व्यवस्था हामी हरेक वर्ष सुनौलो हजार दिनका आमाहरूलाई पोषण सम्बन्धी तालिमको व्यवस्था गर्दछौँ। घरायसी पोसिलो खानामा जोड दिँदै बजारका पत्रु खानाहरूलाई निरुत्साहित गर्न विद्यालयहरूसँग सहकार्य गरिनेछ, जहाँ विद्यालयका क्यान्टिनहरूमा हाम्रो यो पत्रु खाना भन्छौँ हामी, जुन ड्राई फुडहरू, त्यो निषेधित गर्ने हामीले कार्यक्रम ल्याएका छौँ। त्यस्तै प्रत्येक महिनामा नियमित रूपमा वृद्धि अनुगमनको लागि निश्चित दिन तोकेर पोषणको लेखाजोखा गर्ने र परामर्श गर्ने काम पनि हामीले गरिरहेका छौँ। पोषण मैत्रीका सूचक अनुसारको सेवा दिन स्वास्थ्य कर्मीको नियमित परिचालन तथा नियमित सेवा प्रवाह हामीले दिइरहेका छौँ।
जन्मेदेखि 24 महिनासम्म नियमित तौल गर्ने बालबालिकालाई यसै वर्षको साउन महिनादेखि 1 क्यारेट अन्डा, जसले चाहिँ हाम्रो लक्ष्य अनुसार तौल गर्न आउनुहुन्छ, हामी रेकर्ड राखेका छौँ। जसले 15 पटकभन्दा बढी कम्तीमा 24 पटकसम्म गर्नुपर्नेछ। 15 देखि 24 पटकसम्म हाम्रोमा तौल गर्न आउनुहुने बच्चाहरूलाई हामी अन्तिम पटक तौल दिन आउँदाखेरि 1 क्यारेट अन्डा हामीले पोषणको लागि उपहार स्वरूप दिनेछौँ। त्यसै गरी नियमित रूपमा गर्भजाँच गरी 180 चक्की आइरन खाने गर्भवती महिलाहरूलाई प्रोत्साहन स्वरूप 1 थान सुपानेट झुल दिने पनि हामीले यो वर्षको कार्ययोजना राखेका छौँ। विद्यालयहरूसँग सहकार्य गरी आइरन, किशोरी आइरन र जुकाको औषधि वितरण कार्यक्रम नियमित रूपमा समयमा नै हामीले खुवाउनेछौँ। विद्यालय धेरै कम तौल कुपोषण भएका बालबालिकाहरूलाई नजिकैको ओटिसी सेन्टरमा भर्ना गर्ने व्यवस्था गर्नेछौँ। जो बच्चा जन्मदै कम तौल छ अथवा जति खुराक खुवाए पनि बच्चाको तौल राम्रो हुँदैन भने त्यसलाई हामी धेरै कम तौल कम तौल भनेर दुईमा हामीले दुई चरण हामी छुट्याउँछौँ। जो धेरै कम तौल छ त्यसलाई हामीले चिसापानीमा रहेको ओटिसी सेन्टरमा भर्ना गर्ने व्यवस्था गर्छौँ। जो ठिक्कको कम तौल मात्रै छ त्यसलाई हामीले चाहिँ यहीँबाट आरयुटिएफ तयारी खाना चाहिँ दिने गरेका छौँ। कम तौल भएका बालकहरूलाई पोषण परामर्श गरी तयारी खाना आरयुटिएफको व्यवस्था गरिनेछ। पोषणसँग सम्बन्धित अभिलेख फारमहरू तथा सामग्रीहरूको सधैँभरि उपलब्धताको सुनिश्चितता गरिनेछ। यी हामीले 11वटा बुँदा हामीले यो कार्यक्रमलाई निरन्तर दिनको लागि हामीले अगाडि सारेका छौँ। यसको लागि हाम्रो वडा कार्यालयबाट पनि केही बजेटहरू विनियोजित भएको छ। हामी पक्कै पनि यो वर्ष हामी यो कार्यक्रम गर्नेछौँ। अन्तमा यस पन्चनगर स्वास्थ्य चौकीलाई बर्दघाट नगरपालिकाको पहिलो तथा नवलपरासी जिल्लाकै पहिलो पोषण मैत्री स्वास्थ्य संस्था घोषणाको लागि खटिनुभएका महिला स्वास्थ्य स्वयंसेवीहरू, स्वास्थ्यकर्मी सहकर्मी साथीहरू, पोषण कार्यक्रमको प्रदर्शन लगायत सम्पूर्ण पोषण कार्यक्रममा सहयोग गर्नुहुने सुहारा बेस नेपाल नवलपरासी, सभा हाल उपलब्ध गराइदिनु नेपाल संयुक्त भूसैनिक कल्याणकारी संस्थालाई विशेष धन्यवाद दिन चाहन्छु। यस घोषणा कार्यक्रममा सहयोग गर्नुहुने सम्पूर्ण सङ्घ संस्थालाई धन्यवाद दिन चाहन्छु। साथै आजको यस कार्यक्रममा आफ्नो अमूल्य समय दिनुभई यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका नगर प्रमुख लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई र उपस्थित सम्पूर्ण हजार दिनका आमाहरू, महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई उपस्थित भइदिनु भएकोमा हार्दिक हार्दिक म आफ्नो यो सानो पोषण मैत्री स्वास्थ्य संस्थाको प्रतिवेदन यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
आजको यस कार्यक्रमका प्रमुख अतिथि बर्दघाट नगरपालिकाका नगर प्रमुख श्री शम्भुलाल श्रेष्ठज्यूलाई घोषणा पत्र पढी पोषण मैत्री स्वास्थ्य संस्था घोषणा गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। साथसाथै हामीसँग समय व्यस्तताको कारण प्रमुख अतिथिको लामो समय बसाइ हुन सकेन। साथसाथै उहाँलाई घोषणा पत्र सँगसँगै आफ्ना सान्दर्भिक मन्तव्यहरू राखिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कुशल कार्यक्रम सञ्चालक भाइ। यस पोषण मैत्री स्वास्थ्य संस्था घोषणा कार्यक्रमका सभाध्यक्ष बर्दघाट नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष चन्द्रकान्त चपकाईज्यू र बर्दघाट नगरपालिकाका स्वास्थ्य प्रमुखज्यू, जनप्रतिनिधि साथीहरू, विभिन्न सरकारी तथा गैर सरकारी संस्थाका प्रमुख तथा प्रतिनिधि, आदरणीय मञ्चमा विराजमान अतिथि साथीहरू, महिला स्वयंसेविका दिदीबहिनीहरू र यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्नको लागि सुनौलो हजार दिनका आदरणीय महिला दिदीबहिनीहरू र सम्पूर्ण यहाँ उपस्थित पत्रकार बन्धुहरू र यो कार्यक्रममा उपस्थित रहनुभएका सबैलाई नगर प्रमुखको हैसियतले यहाँहरूलाई सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै विशेष धन्यवाद यस घोषणा कार्यक्रमका आयोजक साथीहरूलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आज नवलपरासी जिल्लाकै पहिलो पोषण मैत्री स्वास्थ्य संस्थाको रूपमा घोषणा हुन गइरहेको यो पन्चनगर स्वास्थ्य कार्यालयलाई धन्यवाद दिँदै म घोषणापत्र वाचन गर्न गइरहेको छु। नेपाल सरकारको पोषण मैत्री स्थानीय तह कार्यान्वयन निर्देशिका 2078 अनुसार पोषण मैत्री स्वास्थ्य स्वास्थ्य संस्थाका सूचकहरू तथा पन्चनगर स्वास्थ्य चौकीको तथ्याङ्क अनुसार बर्दघाट नगरपालिका वडा नम्बर 9 पन्चनगर स्वास्थ्य चौकीलाई पोषण मैत्री स्वास्थ्य संस्थाका लागि सम्पूर्ण सूचकहरूको पूर्णताको सुनिश्चितता भएकोले बर्दघाट नगरपालिका वार्ड नम्बर 9 पन्चनगर स्वास्थ्य चौकीलाई मिति 2079 असार 20 गतेका दिन पोषण मैत्री स्वास्थ्य संस्था घोषणा गरिएको छ। आगामी दिनमा समेत यसको निरन्तरताका लागि दिगो प्रयासको अपेक्षा गरिएको छ। धन्यवाद। 2079 3/20 गते। ऐतिहासिक दिनको रूपमा आजलाई रूपान्तरण गरिदिएको छ। त्यसको लागि म स्वास्थ्य चौकी परिवार र यसलाई पूर्णता दिन सहयोग गर्ने स्वयंसेविका बहिनीहरू र सबै स्वास्थ्यकर्मी साथीहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। म अब आज हामी असारको अन्तिम अन्तिम दिनमा छौँ। आज 20 गते नगरको अत्यन्तै कार्यव्यस्तता, हिजो मात्रै हामीले 2079 सालको लागि 79-80 को लागि एक वर्ष बजेट विनियोजन गरेर सकेका छौँ। त्यसकारणले थुप्रै नगरका कामहरूलाई व्यस्त भएको कारणले आज बिहानैदेखि दुई तिनवटा कार्यक्रममा सरिक भएर यहाँ आउन पनि अलिकति ढिलो भयो। तपाईँहरू सबैले अत्यन्तै यो प्रचण्ड गर्मी महसुस गर्नुभएको छ। म ढिलो आएँ, त्यसको लागि पनि म क्षमा प्रार्थी छु। साथीहरू, अहिले हामी बर्दघाट नगरपालिकालाई एउटा चुस्त दुरुस्तका साथ विकास निर्माणको कामदेखि सेवामूलक काममा हरेक क्रियाकलापमा अत्यन्तै सक्रियका साथ हाम्रो विभिन्न विभागीय साथीहरू लाग्नु भएको छ। विशेष गरेर स्वास्थ्य क्षेत्रमा अझै अत्यन्तै तीव्रताका साथ कार्यक्रमहरू अगाडि बढिरहेको छ र अहिले यो 2079-80 को लागि बजेट विनियोजन गर्दा पनि हामी स्वास्थ्य क्षेत्रलाई अलि देखिने गरेर बजेट विनियोजन पनि गरेका छौँ र यसले विगतका राम्रा कामलाई निरन्तरता दिएका छौँ भने अन्य नयाँ कामहरू पनि अझ हामीले जनताको स्वास्थ्यमा आधारित रहेर अन्य नयाँ कार्यक्रमहरू पनि थपेका छौँ। हाम्रा अत्यन्तै विज्ञ स्वास्थ्यकर्मी साथीहरूको सल्लाह सुझाव अनुसार हाम्रा 16वटै वार्डमा रहेका आमा दिदीबहिनीहरूलाई कार्यक्रमहरू, स्वास्थ्यका कार्यक्रमहरू भयो, सिपमूलक कार्यक्रमहरू, आयमूलक कार्यक्रमहरू र यो उद्यमी गर्न सक्ने महिला दिदीबहिनीहरूलाई पनि त्यसमा हामी सहभागिता गराउनको लागि थुप्रै कार्यक्रमहरू लिएर आएका छौँ। पक्कै पनि ती दिनहरूमा यहाँहरूलाई पक्कै पनि सूचना हुनेछ र यहाँहरू सहभागी हुनुहुनेछ र बर्दघाटलाई एउटा नमुनाको रूपमा बर्दघाटको मुहार फेर्नको लागि तपाईँ सबै आमा दिदीबहिनीहरूको हात त्यत्तिकै हामीलाई चाहिनेछ। तपाईँहरूको सहयोग नरहँदासम्म हामी जनप्रतिनिधिहरूले मात्रै केही गरेर हुँदैन, यहाँहरू सबै कुरामा सहभागी हुनुपर्ने हुन्छ। त्यस कारणले पनि आज स्वास्थ्य चौकी पञ्चनगरले एउटा उदाहरणीय काम गर्नुभएको छ। म ती साथीहरूलाई पुनः धन्यवाद दिन चाहन्छु र भोलिका दिनमा पनि हामीले हरेक स्वास्थ्यको कार्यक्रमहरूमा यहाँहरू पनि सहभागी भएर आफू स्वस्थ रहने, आफ्नो परिवारलाई स्वस्थ रहने र सुनौलो हजार दिनका आमा दिदीबहिनीहरूलाई थुप्रै कार्यक्रमहरू, कृषिले पनि कार्यक्रम दिएको थियो, स्वास्थ्यले पनि दिँदैछ। भनेपछि भोलि हामी एउटा पेसागत रूपमा आफू स्वस्थ रहने, आफ्ना छोराछोरी र आफ्नो परिवारलाई, आफ्नो छरछिमेकीलाई स्वस्थ राख्नको लागि पनि यहाँहरूको भूमिका अत्यन्तै सराहनीय रहनेछ भन्ने मैले विश्वास लिएको छु। साथीहरू, अहिले हामी बर्दघाट नगरपालिकाले अनेकौं कार्यक्रमहरूमा हामी अगाडि बढेका छौँ। त्यसकारणले यहाँहरूले अहिले हामी कृषि गर्ने कृषकहरूलाई पनि विभिन्न मल बिउदेखि कृषि औजारका सामग्रीहरू पनि अहिले बर्दघाट नगरपालिकाले वितरण गरेका छौँ। त्यसबाट कृषकहरूलाई अत्यन्तै सुविधाजनक रूपमा चाहिँ हामी अगाडि बढाउनको लागि कृषकलाई धेरैभन्दा धेरै कृषि औजारहरू पनि वितरण गर्दैछौँ। र अहिले हामी स्वास्थ्यको क्षेत्रमा विशेष गरेर यो चिसापानी हस्पिटललाई अत्यन्तै सुविधाजनक रूपमा सुविधा सम्पन्न गराउनको लागि त्यहाँ हामी नयाँ ढङ्गले परिचालन गर्नको लागि हाम्रा स्वास्थ्यकर्मी साथीहरूलाई अगाडि बढाइरहेका छौँ। त्यसकारण हामी हरेक ठाउँमा स्वास्थ्य चौकीहरूलाई एउटा सुविधा सम्पन्न गरेर विपन्न परिवारका हाम्रा आमा दिदीबहिनीहरूलाई, हाम्रा जनताहरूलाई बर्दघाटमै सेवा, स्वास्थ्य सेवा पुर्याउने लक्ष्यका साथ हामी अगाडि बढेका छौँ। भोलि हाम्रो चिसापानी हस्पिटललाई आज 15 शैय्याको छ, भोलि त्यसलाई आफ्नो भवन, राम्रो सुविधा सम्पन्न भवन बनाएर त्यहाँ अझै 50-100 शैय्याको बनाउने हाम्रो लक्ष्य छ। र चौपत्तामा सामुदायिक हस्पिटल छ, त्यसलाई पनि हामीले बर्दघाट नगरपालिकाले केही राहत उपलब्ध गरेर हाम्रा जनताहरूलाई, हाम्रा गरिबीका रेखामुनि रहेका जनताहरूलाई स्वास्थ्य सेवा त्यहाँबाट पनि पुर्याउनको लागि हामीले केही सहयोग गरेका छौँ। यसरी हामी बर्दघाटलाई स्वास्थ्य क्षेत्रमा एउटा अभिन्न अङ्गको रूपमा लिएर अरू नगरपालिकाभन्दा भिन्न तरिकाले स्वास्थ्य क्षेत्रमा बर्दघाट नगरपालिकाले सहयोग पुर्याउनेछ भन्ने प्रतिबद्धताका साथ, वचनबद्धताका साथ आजको यो कार्यक्रममा निम्ता गरेर म ढिलो भए पनि आइपुगे, तर हाम्रा उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत साथीहरू अरू कार्यक्रममा सरिक हुनुभएको कारणले यहाँ आउन सक्नु भएन। त्यस कारणले म सबैलाई विशेष विशेष धन्यवाद दिँदै यो कार्यक्रममा आफ्नो शुभकामनाका शब्द राखेर तुरुन्तै म निस्किन पर्ने भएको छ। म साथीहरू सबैको सुझाव सल्लाह गुनासो सुन्नलाई मैले यो समय पाइनँ, म क्षमा प्रार्थी छु। अरू साथीहरूसित फेरि अरू कार्यक्रममा बसेर हामी भलाकुसारी गर्नेछौँ। म स्वास्थ्यकर्मी साथीहरूलाई अनुरोध गर्न चाहन्छु, यहाँ गर्नुपर्ने कुरा र नगरमा गर्नुपर्ने कुरा स्वास्थ्यको लागि यहाँहरूले दिनुभएको सुझाव अनुसार हामी अगाडि बढ्नेछौँ भन्ने प्रतिबद्धताका साथ यो कार्यक्रम होस्, पोषण मैत्री स्वास्थ्य कार्यक्रम सफल रहोस् र यो एउटा जिल्लाभरिकै नमुनाको रूपमा पन्चनगर स्वास्थ्य चौकी अगाडि आउनको लागि सफल हुनुभएको छ। म सम्पूर्ण यहाँ कार्यरत स्वास्थ्यकर्मी साथीहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु र यो स्वास्थ्य चौकीको धेरै अगाडिदेखि अध्यक्ष रहेर अत्यन्तै सकारात्मक भूमिका खेल्ने यस वार्डका वडा अध्यक्ष चन्द्रकान्त चापागाजीलाई पनि विशेष धन्यवाद ज्ञापन गर्दै मेरो आफ्नो शुभकामनाका शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद। जय नेपाल।
धेरै धेरै धन्यवाद यस कार्यक्रमका प्रमुख अतिथि एवं बर्दघाट नगरपालिकाका नगर प्रमुख श्री शम्भुलाल श्रेष्ठज्यूलाई। उहाँको कार्यव्यस्तताको कारणले गर्दाखेरि हामी केही पछाडि रहेको कार्यक्रमलाई पनि हामी अगाडि बढाउन गइरहेका छौँ। यस कार्यक्रममा हाम्रो बर्दघाट नगरपालिका अन्तर्गत पन्चनगर स्वास्थ्य चौकी अन्तर्गत रहने वडा कार्यालयलाई प्रमाणपत्र वितरण गर्ने कार्यक्रम रहेको छ। यस कार्यक्रममा प्रमाणपत्र वितरण गरिदिनुका लागि बर्दघाट नगरपालिकाका नगर प्रमुख एवं यस कार्यक्रमका प्रमुख अतिथि श्री शम्भुलाल श्रेष्ठज्यूलाई प्रमाणपत्र वितरण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। साथै प्रमाणपत्र ग्रहण गरिदिनुका लागि बर्दघाट नगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष एवं बर्दघाट नगरपालिका 9 का वडा सचिव श्री हिमा बनलाई प्रमाणपत्र ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। यहाँ उपस्थित हुनुभएको सम्पूर्ण हजार दिनका आमाहरू एवं सम्पूर्ण महिलाहरूको प्रतिनिधित्व गर्दै, सम्पूर्ण सङ्घ संस्थाको प्रतिनिधित्व गर्दै आफ्ना शुभकामना मन्तव्य राखिदिनु हुनका लागि पन्चनगर महिला कल्याण कृषि सहकारीका अध्यक्ष श्री लोमा वाग्लेलाई आफ्नो शुभकामना मन्तव्यको लागि म मञ्चमा आमन्त्रित गर्न चाहन्छु।
म वार्ड नम्बर 9 को रूपले हेर्दाखेरि हाम्रो स्वास्थ्य चौकी घरि पूर्ण स्वास्थ्यका सुत्केरी घोषणा, घरि खुल्ला दिशामुक्त क्षेत्र घोषणा, घरि पोषण मैत्री संस्था घोषणा, यस्ता यस्ता घोषणाहरू धेरै भइराखेका छन्।
भन्न चाहन्छु भने एउटी आमा शिक्षित भइन् भने त्यो घर वरिपरि सबै शिक्षित हुन्छ र उसको बच्चाहरू पनि शिक्षित हुन्छन्। त्यो घर परिवार शिक्षित हुँदाहुँदै समाज, गाउँ, टोल र नगरै शिक्षित हुन्छ। त्यसै कारणले गर्दाखेरि हामी आमाहरूले चाहिँ के बुझ्न जरुरी छ भने विवाह भएर आइसके पछाडि हाम्रो पालामा भएन, हिजो मेरो हजुरआमाको पालामा भएन, मेरो आमाको पालामा भएन, मेरो पालामा पनि भएन। विवाह भएर आइसकेपछि एउटा योजना बनाएर बच्चा जन्माउने, त्यो बच्चा कहिले जन्माउने, कतिवटा जन्माउने, बच्चा एउटा पहिलो बच्चा र दोस्रो बच्चाको अन्तर कति राख्ने, त्यो अन्तर कति राख्दाखेरि आफ्नो स्वास्थ्य चाहिँ सुरक्षित हुन्छ। यदि म गर्भवती भइहालेँ भने कुन ठाउँमा जचाउन जाने, स्वास्थ्य चौकी कहाँ छ, अनि आफू चाहिँ गर्भवती भइसके पछाडि यो कुन कुन महिनामा चाहिँ स्वास्थ्य परीक्षण गर्ने हो, कुन कुन खोप लगाउनु पर्छ भनेर भन्ने कुरा आमाले जान्न जरुरी छ। सायद ती सबै कुराहरू जानिसकेर नै यो पोषण मैत्री स्वास्थ्य संस्था, यो स्वास्थ्य चौकी चाहिँ घोषणा भएको होला। दिदीबहिनीहरूले नै, आमाहरूले नै यिनी सबै कुराहरू, मेरो स्वास्थ्य चाहिँ कस्तो छ, मैले बच्चा कहिले र कहाँ कसरी जन्माउने भनेर भन्ने कुराहरू भइसके पछाडि मेरो पेटको बच्चा स्वस्थ रहनको लागि मैले कुन कुन मापदण्ड अपनाउनु पर्छ भनेर बच्चा पेटमै आएदेखि नै तिनी कुराहरू गर्दै जाने होला। ती सबै कुराहरूमा पक्कै पनि हामीहरू सचेत भइसकेका छौँ र यो समाज, कुरीति समाज अनि कुरीति संस्कार सबै कुरालाई एकातिर पन्छाएर के अरे भ्रूण हत्या गर्ने कुराहरू यदि डाक्टरले नै प्रमाणित गर्यो आमा र बच्चा यो नफालिकन चाहिँ आमा बच्चाको स्वास्थ्यमा खतरा छ भन्ने हो भने के अरे राम्रो स्वास्थ्य संस्थामा गएर जसले चाहिँ अधिकार पाएको छ त्यो संस्थामा गएर आफ्नो चाहिँ बच्चा, आफ्नो स्वास्थ्यको लागि बच्चा फाल्ने कुरा र लिङ्ग नै पहिचान गरेर एउटा आफू बाँच्न पाउने अधिकार हुँदाहुँदै पनि छोरी छोरी भयो भनेर चाहिँ लिङ्ग नै पहिचान गरेर फाल्ने कुरालाई चाहिँ आफूले चाहिँ तिरस्कार गर्ने कुरा, ती सबै कुराहरू बुझेर, ती सबै कुराहरू सोचेर, ती सबै कुराहरू जानेर र आफू स्वस्थ रहँदै अनि आफ्नो बच्चालाई स्वस्थ बनाउनका लागि आफ्नो घर परिवारलाई चित्त बुझाएर, आफ्नो समाजलाई चित्त बुझाएर, सबै कुरालाई चित्त बुझाएर यो कार्यक्रम घोषणा गर्न सफल हुनुभएकोमा म त सर्वप्रथम यो स्वास्थ्य चौकीको टिमलाई र स्वयंसेविका दिदीबहिनीहरूको टिमलाई, मेरो संस्था पनि महिलाकै संस्था भएको भएर 1300 सदस्य भएको दिदीबहिनीको संस्था भएको भएर म अलिक बढी खुसी भएको हो जस्तो मलाई लाग्छ। त्यसैले उहाँहरूलाई म धेरै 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 आत्मादेखि नै धन्यवाद दिन चाहन्छु।
आफ्नो प्रतिभासहित पोषण मैत्री स्वास्थ्य संस्थामा बच्चाहरूलाई सुपोषित गराउनको लागि आफ्ना शब्दहरूद्वारा केही कविता लेखेर आउनुभएको छ। सुहाराको कर्मचारी, सुहाराबाट पाल्नुभएका, सुहाराको प्रतिनिधित्व गरेर आउनुभएको सन्ध्या शर्मालाई आफ्नो कविता प्रस्तुत गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
शुद्धिकरण गरेर खानुपर्छ हामीले, सहरमा मात्र होइन बुझ्नुपर्छ गाउँले। हरेक बार खाना खानुपर्छ हामीले, गर्भवती हुँदा स्वास्थ्य संस्था जानुपर्छ हामीले। अति र पति गरेर हात धुनुपर्छ हामीले, त्यसो गरेमा मात्र हाम्रो हातको कीटाणुहरू मर्छ। कम्तीमा 8 पटक स्वास्थ्य संस्था जानुपर्छ गर्भवतीले। आइरन चक्की क्याल्सियम नियमित खानुपर्छ। सुत्केरी हुँदा स्वास्थ्य चौकी जाउँ, विषादी होइन हजुर अर्ग्यानिक नै खाउँ, विषादी होइन हजुर अर्ग्यानिक नै खाउँ। श्रीमान घर परिवारले सबैले गर्नुपर्छ ख्याल, ख्याल ख्यालमै बच्चा आमा दुवैको ज्यान जाला, ख्याल ख्यालमै बच्चा आमा दुवैको ज्यान जाला। राम्रो काम गर्नेछौँ, सुआहारले लिन्छौँ यही भावना, सबैको परिवार फलोस् फुलोस् यही छ सुआहाराको सबैलाई शुभकामना, सबैको परिवार फलोस् फुलोस् यही छ सुआहाराको सबैलाई शुभकामना। धन्यवाद।
समृद्ध बर्दघाट सोची नेपाली के अरे सोची हामी बर्दघाटको नागरिक बनाउने हो भने पोषण मैत्री, बाल मैत्री यस्ता थुप्रै अभ्यास गरेर जन्मदेखि नै अलिकति दिमाग भएको बालबालिका, त्यसपछि विद्यालय जाँदा खालि पढेनन् जानेनन् हुँदैन, ट्युसन लाने, होमवर्क के अरे होमवर्क भराउने, त्यसपछि लिएर आएर होस्टेल राख्ने, त्यो सबै कुरा भन्दा नि सबभन्दा महत्त्वपूर्ण चाहिँ गर्भमा र पहिलो 2 वर्षमा लगानी गऱ्यौँ भने ती सबै कुराहरू पछि गर्ने कुरा भनेको हामी नगर्दा नै हुन्छ। पहिला चाहिँ दिमागिलो बच्चा जन्माउनलाई यो सबभन्दा महत्त्वपूर्ण अवसर हुनेछ। यो महत्त्वपूर्ण अवसर हामीले सेवा दिन्छौँ, हामीले सेवा दिनुपर्छ, हाम्रो नीति नियमले त्यसलाई कार्यान्वयन गर्छ, नीति नियमको कार्यान्वयन गर्छौँ भनेर जुन यो स्वास्थ्य संस्थाले आफ्ना भूमिकालाई सशक्त बनाउन यो निरन्तरता दिनको लागि जुन आजको मिति तयार गरेर यो मञ्चसम्म हामीलाई बेस नेपाल सुहारालाई पनि सहकार्यमा सँगै राखेर हामीलाई यो अवस्था ल्याउन महत्त्वपूर्ण भूमिका खेल्नुभयो। यहाँहरू यो आयोजक टिमलाई, बर्दघाट स्वास्थ्य शाखालाई, बर्दघाट नगरपालिकालाई हाम्रो संस्थागत तर्फबाट पनि यहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ।
भूमिकाको उच्च मूल्याङ्कन गर्दै बर्दघाट नगरपालिका वडा नम्बर 9 पन्चनगर स्वास्थ्य चौकी पोषण मैत्री स्वास्थ्य संस्था घोषणाको शुभ अवसरमा सधन्यवाद यो सम्मान पत्र प्रदान गरिएको छ। आगामी दिनमा समेत यसको निरन्तरताको लागि यस्तै भूमिकाको अपेक्षा गर्दछौँ। चन्द्रकान्त चापागाई वडा अध्यक्ष वडा नम्बर 9, मेघनाथ पाध्याय प्रमुख प्रशासकीय अधिकृत, रुद्र प्रकाश उपाध्याय नगर प्रमुख, नगर उपप्रमुख, शम्भुलाल श्रेष्ठ नगर प्रमुख बर्दघाट नगरपालिका एवं प्रमुख अतिथि। यस सम्मान पत्र वितरण गरिदिनु हुनका लागि यस कार्यक्रमका अध्यक्ष श्री चन्द्रकान्त चापागाईज्यूलाई सम्मान पत्र वितरण गरिदिनु हुन अनुरोध गर्दै साथै सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि बेस नेपाल सुहारा दोस्रो कार्यक्रमका संयोजक श्री शालिग्राम पोखरेलज्यूलाई सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। लागि राजा महात्मा पूर्णभद्र माविका प्राध्यापक श्री पुष्पराज अधिकारीलाई आफ्ना सान्दर्भिक भनाइ एवं शुभकामना मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
गर्भधारण गरेपछि उसको आमाले खाने आहार, उसको आमाको दिमागमा आउने विचारहरू, उसको आमाले गर्ने क्रियाकलापले निर्धारण गर्छ बच्चा कस्तो जन्मने भनेर। स्वस्थ बच्चा जन्मन सक्यो भने मात्र त्यसलाई फेरि हामीले राम्रो बनाउन सकिएला, अस्वस्थ जन्मियो भने राम्रो बनाउन सकिँदैन। र स्वस्थ गर्भमा रहेको बेलामा स्वस्थ रहन पर्यो, त्यसपछि हुर्काउने क्रममा स्वस्थ रहन पर्यो, बढ्ने क्रममा स्वस्थ रहनु पर्यो र जिन्दगीभरि नै स्वस्थ रहन सक्यो भने अनि बल्ल उसले सिक्न पनि सक्छ, भविष्यमा राम्रो पनि गर्न सक्छ, जे पनि गर्न सक्छ। र म के भन्छु भने आज यहाँ यो स्वास्थ्य चौकीले घोषणा गरिरहेको छ। मैले अघि नै भनिसकेँ, उहाँलाई धन्यवाद पनि दिइसकेँ। स्वास्थ्य चौकीले पोषण मैत्री स्वास्थ्य चौकी घोषणा गरेको छ। अब हामीले हाम्रो घर परिवारमा पनि प्रत्येक परिवारमा, प्रत्येक घरमा, प्रत्येक टोलमा, प्रत्येक ठाउँमा हामीले स्वस्थ मैत्री घोषणा गरौँ। पोषणयुक्त खाना खाउँ, जङ्क फुडहरूको प्रयोग नगरौँ। जङ्क फुडहरू प्रयोग गर्नेहरूलाई हामीले हाम्रो घरबाटै सुरुवात गरौँ। तपाईँहरूले तपाईँहरूको घरबाटै सुरुवात गर्नुहोस्। हामी सबैले प्रत्येक घरबाट, प्रत्येक परिवारबाट स्वस्थ खानामा त भर पर्छ नि अधिकांश। हाम्रो स्वास्थ्य स्थिति कस्तो हुन्छ भन्ने कुरो निर्धारण गर्ने सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको हामीले खाने खाना नै हो। खाना पनि सजिलो छ, महँगो छैन। खाद्यान्नको आइटम एउटा सजिलो छ, सबैले बुझ्नु भएकै छ। खाद्यान्नको आइटम चाहे तपाईँले गहुँ खानुहोस्, चाहे मकै खानुहोस्, चाहे चामलको परिकार खानुहोस्, चाहे कोदोको खानुहोस्, जुनसुकै परिकार भए पनि खाद्यान्नको परिकार एउटा खानुहोस्। गेडागुडी मध्येबाट एउटा आइटम खानुहोस्, दाल खाइदिए पुग्छ, जुनसुकै केराउको दाल खानुहोस्, के अरे रहरको दाल खानुहोस्, मसुरको दाल खानुहोस्, जुनसुकै दाल खानुहोस्, त्यो पनि महँगो छैन। त्यसपछि हरियो सागसब्जी एउटा खानुहोस्। यति त हो, महँगी चिज त छैन। खाद्यान्नको आइटम एउटा, गेडागुडी मध्येबाट एउटा, हरियो सागसब्जी मध्येबाट एउटा, त्योभन्दा धेरै अरू त सम्पन्न परिवारमा पुग्ला, विपन्नमा नपुग्ला। दुध, दही, माछा मासु, फलफुल यो त अतिरिक्त हो। फल फुल, दुध, मोही, माछा मासु त अतिरिक्त हो। एउटा विपन्नको घरमा नहुन पनि सक्छ, तर एउटा विपन्नको घरमा पनि हामीले बिहान बेलुका खान सक्ने यी तिनवटा आइटम हुन्छन्। यी तिनवटा आइटम हामीले नियमित टाइमली हामीले खान सक्यौँ भने हाम्रो स्वास्थ्य स्थिति राम्रो हुन्छ।
हामी स्वस्थ, हाम्रो स्वास्थ्य स्थिति राम्रो रह्यो, हाम्रा बालबालिकाको स्वास्थ्य स्थिति राम्रो भयो, हाम्रा नानी बाबुहरूको स्वास्थ्य स्थिति राम्रो रह्यो भने पक्कै पनि हाम्रो समाज अगाडि बढ्न सक्छ।
एवं पन्चनगर स्वास्थ्य चौकीका व्यवस्थापन समितिका अध्यक्ष श्री चन्द्रकान्त चापागाईज्यूलाई प्रशंसा पत्र वितरण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु र मैले जसको नाम लिन्छु उहाँहरू अगाडि आएर प्रशंसा पत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु र प्रशंसा पत्रको एउटा म वाचन गरेर सुनाउन गइरहेको छु। बर्दघाट नगरपालिका नगर कार्यपालिकाको कार्यालय बर्दघाट नगरपालिका नवलपरासी बर्दघाट सुस्ता पश्चिम लुम्बिनी प्रदेश नेपाल। प्रशंसा पत्र श्री गौमाया आले महिला स्वास्थ्य स्वयंसेविका पन्चनगर स्वास्थ्य चौकी बर्दघाट 9 नवलपरासी बर्दघाट सुस्ता पश्चिम। बर्दघाट नगरपालिका वडा नम्बर 9 पन्चनगर स्वास्थ्य चौकीलाई पोषण मैत्री स्वास्थ्य संस्था घोषणाका लागि यहाँले निर्वाह गरेको उल्लेखनीय भूमिकाको उच्च मूल्याङ्कन गर्दै बर्दघाट नगरपालिका वार्ड नम्बर 9 पन्चनगर स्वास्थ्य चौकी पोषण मैत्री स्वास्थ्य संस्था घोषणाको शुभ अवसरमा सधन्यवाद यो प्रशंसा पत्र प्रदान गरिएको छ। आगामी दिनमा समेत यहाँको निरन्तरताको लागि यस्तै भूमिकाको अपेक्षा गर्दछौँ। मिति 2079 3 महिना 20 गते। गौमाया आलेलाई प्रशंसा पत्र दिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रशंसा पत्र ग्रहण गरिदिनु हुनका लागि बर्दघाट नगरपालिका अन्तर्गत रहेको पन्चनगर स्वास्थ्य चौकीको सिनियर आयोग श्री राधा भण्डारीलाई प्रशंसा पत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रशंसा पत्र ग्रहण गरिदिनु हुनका लागि यस पन्चनगर स्वास्थ्य चौकीका प्रमुख श्री बाबुराम तिमिल्सिनालाई प्रशंसा पत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रशंसा पत्र ग्रहण गरिदिनु हुनका लागि यस पन्चनगर स्वास्थ्य चौकीका सिनियर अनमी एवं यस पोषण सम्बन्धी कार्य गर्ने फोकल पर्सन श्री सङ्गीता पौडेललाई प्रशंसा पत्र गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस पन्चनगर स्वास्थ्य चौकीमा कार्यरत ल्याब असिस्टेन्ट श्री जीवन नेउपानेलाई प्रशंसा पत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रशंसा पत्र ग्रहण गरिदिनु हुनका लागि यस पन्चनगर स्वास्थ्य चौकीका कार्यालय सहयोगी श्री अशोक कुमार चौधरीलाई प्रशंसा पत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
यसै गरी यस पञ्चनगर स्वास्थ्य चौकीका अध्यक्ष श्री ज्ञानप्रसाद नेउपानेज्यूलाई पनि म प्रशंसा पत्र ग्रहण गरिदिन आउनुहुन म हार्दिक अनुरोध गर्दछु र वितरणको लागि म अध्यक्षज्यू स्वास्थ्य शाखालाई हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी यस पन्चनगर स्वास्थ्य चौकीमा सिनियर अनमी अधिकृत श्री सीता शर्मा आज अनुपस्थित हुनुभएको छ, सायद बिरामीको कारणले भन्ने अनुपस्थित हुनुभएको छ। उहाँलाई पनि म प्रशंसा पत्रको लागि ग्रहण गरेँ, नाम लिएर उहाँलाई चाहिँ सम्झिन चाहे। त्यसै गरी अब यस हाम्रो कार्यक्रममा मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि सुवारा बेस नेपाल जिल्ला संयोजक श्री शालिग्राम पोखरेललाई मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बर्दघाट नगरपालिकाबाट स्वास्थ्य शाखाबाट संयोजक गरी आउनुभएको स्वास्थ्य शाखा प्रमुख श्री माधव गेवाली सरलाई पनि म मायाको चिनो ग्रहण गरिदिनु मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। प्रमाणपत्र वितरण, प्रशंसा पत्र वितरण, मायाको चिन्ह वितरण एवं ग्रहण गर्नुहुने सम्पूर्ण पदाधिकारीज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ। यस कार्यक्रममा कार्यक्रम सञ्चालन गर्ने क्रममा केही तलमाथि केही त्रुटि भएमा म क्षमा प्रार्थी याचना गर्दै अब यस कार्यक्रमलाई आफ्ना सान्दर्भिक भनाइअनुसार आफ्ना सान्दर्भिक मन्तव्यसहित शुभकामना मन्तव्यसहित यस कार्यक्रमलाई समापन गरिदिनु हुन म यस पन्चनगर स्वास्थ्य चौकी व्यवस्थापन समितिका अध्यक्ष एवं बर्दघाट नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष एवं यस पोषण मैत्री स्वास्थ्य संस्था कार्यक्रमका अध्यक्ष श्री चन्द्रकान्त चापागाईज्यूलाई यस कार्यक्रममा सान्दर्भिक भनाई आफ्ना मन्तव्यसहित यस कार्यक्रमलाई समापन गरिदिनु हुन अनुरोध गर्दै यहाँहरूमाझ म पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद। कार्यक्रम सञ्चालक पन्चनगर स्वास्थ्य चौकीका हाम्रा कर्मचारी भाइ, पोषण मैत्री स्वास्थ्य संस्था घोषणा कार्यक्रमका प्रमुख अतिथि यहाँबाट बाहिरिसक्नु भएको छ। यसै गरी विशेष अतिथि पनि आज उपस्थित हुन सक्नु भएन र यस कार्यक्रममा उपस्थित हुनुहुने बर्दघाट नगरपालिका स्वास्थ्य शाखाका प्रमुख लगायत कर्मचारी र मेरा सहयात्री जनप्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि तथा अध्यक्षज्यूहरू, अब स्वयंसेविका दिदीबहिनीहरू, हजार दिनका सुत्केरी आमा दिदीबहिनीहरू र यस पन्चनगर स्वास्थ्य चौकीका सम्पूर्ण कर्मचारीहरू र यस पन्चनगर स्वास्थ्य चौकी व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू र सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, सम्पूर्णमा मेरो व्यक्तिगत तर्फदेखि र बर्दघाट नगरपालिका वार्ड नम्बर 9 र पन्चनगर स्वास्थ्य चौकीको तर्फदेखि हार्दिक अभिवादन टक्र्याउँछु, स्वीकार्नुहोस्। अब यहाँ मैले भन्नुपर्ने खासै कुरा केही छैन, धेरै कुरा धेरै साथीहरू बिचबाट आइसकेको छ। वास्तवमा आज हामीले बर्दघाट नगरपालिकाको वार्ड नम्बर 9 मा रहेको पन्चनगर स्वास्थ्य चौकीलाई नवलपरासी जिल्लाकै पहिलो स्वास्थ्य संस्था, स्वास्थ्य चौकी पोषण मैत्री स्वास्थ्य संस्थाको रूपमा आज घोषणा गर्ने अवसर प्राप्त भएको छ। यो हेर्दाखेरि तपाईँ हामीलाई लाग्ला सामान्य कुरा हो, तर वास्तवमा भन्ने हो भने यो धेरै कठिन परिस्थितिबाट धेरै साथीहरूको सहयोगबाट स्वास्थ्य स्वयंसेविकाहरू, यहाँका कर्मचारीहरू, त्यसमा व्यवस्थापन समितिको भूमिका, धेरै कुराहरूको संयोग मिलेर मात्रै यो संस्था आज पोषण मैत्री संस्था घोषणा हुन पुगेको छ। यस्ता कार्यक्रमहरू हामीले हिजो अब यहाँ पूर्ण संस्थागत सुत्केरी वडा घोषणा पनि हामीले बर्दघाट नगरपालिकामा दोस्रो नम्बरमा थियौँ भने यो कार्यक्रम यो जिल्लाकै पहिलो भएर आज घोषणा गरेका छौँ। यसमा घोषणा गर्ने भन्दा पनि यसलाई व्यवहारमा उतार्ने कुराहरू अलिकति भोलिका दिनमा कठिन छ। त्यसमा तपाईँ हामी सबै सङ्घ संस्था, अब आमा दिदीबहिनीहरू सबैको सहयोग र सहकार्य नभइकन हुन सक्दैन भन्ने हिसाबले पनि तपाईँहरू सबैलाई महिला दिदीबहिनीहरूलाई यहाँ उपस्थित गराइएको हो। र यसमा विशेष गरेर आज त्यहाँ जुन खानेकुराहरू तपाईँहरूले हेर्नुभयो होला, यो भित्ताका जति पोस्टर पम्पलेटहरू छन्, यी सबै कुरा ख्याल गर्नुहोस्। यसमा पनि केही दृश्यहरू छ, यो हामीलाई स्वस्थ रहने आधारहरू पेश गर्नका लागि राखिएको हो। र अहिलेसम्म हामीले पन्चनगर स्वास्थ्य चौकीमा म अहिले छैठौँ वर्षको अध्यक्षको रूपमा रहेको छु र म आउँदाखेरि वास्तवमा यो संस्थाको कुनै डाटाबेस केही थिएन र अहिले आएर हामी यो जिल्लाकै नमुना स्वास्थ्य चौकीको रूपमा पनि यसलाई पुर्याउन सक्ने अवस्थामा पुग्यौँ। त्यो मेरो मात्रै भूमिका होइन, यहाँका सबै कर्मचारीहरूको भूमिकाका कारणले नै यो अवस्थामा पुर्याउन सफल भएकोमा म पन्चनगर स्वास्थ्य चौकीका स्वयंसेविका दिदीबहिनीहरूलाई यो संस्थामा कार्यरत सम्पूर्ण कर्मचारीहरूलाई म धन्यवाद दिन चाहन्छु। किनभने अब यहाँ अहिलेसम्म हामीले नगरपालिकाबाट 35 37 भन्न 37 भनिन्छ, तर 35 किसिमको औषधिहरू अब व्यवस्थापन गर्ने गरेका थियौँ। त्यसमा गत वर्ष हामीले बिचमा यो कोरोना महामारीमा समस्या पैदा हुँदाखेरि हामीले वडाकै बजेटबाट पनि औषधि किनेर लिएर आएर पनि वितरण गर्ने काम पनि यहाँ हामीले सम्पन्न गरेका थियौँ। र भोलिका दिनहरूमा तपाईँहरू सबैको आँखा अगाडि छ, यहाँ स्वास्थ्य चौकीको भवन बन्दैछ। यो बनिसकेपछि अब यहाँ बर्थिङ सेन्टर पनि त्यो भवनमा सुविधायुक्त तरिकाले हुने भनेर त्यहाँ सबै गरेर नै त्यो भवन बनेको छ। भोलिका दिनहरूमा अब यो पोषण मैत्री मात्रै नभएर मैले स्वास्थ्यको क्षेत्रमा अघि नगर प्रमुखले पनि थोरै कुरा राखिसक्नु भएको छ, हामीले स्वास्थ्यको क्षेत्रमा केही न केही देखिने काम गर्नुपर्छ। स्वास्थ्य, शिक्षा, कृषिलाई नै अहिले पहिलो प्राथमिकतामा लाने भन्ने योजनाले अलिकति केही ठ्याक्कै हेर्दा त अहिले त देखिएको छैन, तर बजेटमा केही परिमार्जन गरेर नै बजेट व्यवस्था गरेका छौँ। त्यही शीर्षक अन्तर्गत चाहे नगरबाट हुन सक्ला नसक्ला, तर मैले यो पन्चनगर स्वास्थ्य चौकी अबका 5 वर्षभित्रमा मैले यो स्वास्थ्य चौकीमा एउटा एक्सरे मेसिन र भिडियो एक्सरे पनि यहीँ हुने वातावरण सिर्जना गर्ने तरिकाले म लागेकै छु। म केही समयभित्रै 4-6 महिनामै जहाँसम्म यो भवन सम्पन्न भइसकेपछि तपाईँ हाम्रो एक्सरे गर्न, भिडियो एक्सरे गर्न टाढा धाउनु नपर्ने, यहाँ प्राविधिक समस्या हुनु, फेरि त मेसिन मात्रै ल्याएर भएन, कर्मचारीको अभाव चाहियो। त्यसमा मैले कम्तीमा पनि एमबिबिएस रहेको एउटा डाक्टर ल्याउने कुरामा म जोडका साथ लागेकै छु र त्यसलाई पनि मैले मेरै कार्यकालमा सम्पन्न गर्छु भन्ने प्रतिबद्धता तपाईँहरूसँग गर्न चाहन्छु। र स्वास्थ्यको क्षेत्रमा अहिलेसम्म तपाईँहरू जो जसरी आफ्नो ठाउँबाट सहयोग पुर्याउनु भयो उहाँहरूलाई मैले हृदयदेखि धन्यवाद दिँदै आज यस कार्यक्रममा प्रमुख अतिथि, विशेष अतिथि, जनप्रतिनिधि साथीहरू जसरी उपस्थित हुनुभयो उहाँहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आज हामीलाई यो हल पनि उपलब्ध गराएर भूभू सैनिक कल्याणकारी सहकारी संस्थाले आज हामीलाई यो जुन कार्यक्रम गर्ने एउटा ठाउँ उपलब्ध गराएकोमा पनि यो संस्थालाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र विशेष गरेर यो कार्यक्रमलाई यहाँसम्म ल्याइ पुर्याउनु हुने पन्चनगर स्वास्थ्य चौकीका सम्पूर्ण कर्मचारी र स्वयंसेविका दिदीबहिनीहरूलाई पनि हृदयदेखि धन्यवाद दिँदै यो कार्यक्रम घोषणा मात्रै ठुलो कुरा होइन, यसलाई भोलिका दिनमा व्यवहारमा सबै मिलेर उतारौँ। त्यसमा मैले वडाको तर्फबाट यसलाई के व्यवस्थापन गर्नुपर्ने हो त्यसमा मैले थोरै भए पनि बजेटको व्यवस्था पनि गरेको छु। र भोलिका दिनहरूमा अब केन्द्र प्रदेश कहीँबाट यसलाई सहयोग गर्ने कुरामा मेरो कहीँ कतै कमी रहने छैन भन्ने प्रतिबद्धता जाहेर गर्दै आज यो कार्यक्रममा सरिक हुनुभएको सबैलाई मेरो हृदयदेखि म व्यक्तिगत तर्फदेखि र संस्थाको तर्फदेखि तपाईँ सबैलाई धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु।